नमस्कार साथीहरू, आज मैले फेरि यो बाटेको धुप बनाएर तपाईहरूको माझमा लिएर आइरहेको छु। अनि यो भिडियो बनाउनको मुख्य कारण चाहिँ के हो भने मलाई फाइदा भइरहेको छ हैन। अनि मलाई चाहिँ एक दुईजना साथीहरूले के सोध्नुहुन्छ भने नि, तपाईलाई के हो, पारा त घरमा खुरुखुरु बसी बसी धुप बाँड्दो रहेछ, बेच्दो पनि रहेछ, यसले खाना पुग्छ क्या भनेर। खाना पुग्ने नपुग्ने भन्ने कुरा हुँदैन कि साथीहरू, हैन। खाना पुग्ने नपुग्ने भन्ने कुरा हुँदैन। खाना त म प्रशस्त लाएर खान्छु है। अनि त्यहाँबाट अनि मलाई सबै कुरा पुगाइदिनु भएको छ, तर पनि मैले चाहिँ नि यस्ता यस्तै कामहरू गरेर बस्छु। किन बस्छु भन्दाखेरि मलाई एकाग्र मनपर्छ अनि मलाई मिहिनेती हातहरू पनि मनपर्छ। जसले मलाई मिहिनेत गरेको अनि टाढा देख्नै हुँदैन है, एकदम मनै मलाई चङ्गा भएर आउँछ के हैन। त्यही भएर म चाहिँ अनि घरमा बाहिरतिर माग्न आउनुहुन्छ नि, अनि मोटो गाटो, अनि त्यहाँबाट नि अरे बहेन आपको सुख शान्ति मिलेगा भनेर त्यस्तो भन्छ नि, मैले तिनीहरूलाई दिँदिनँ होइन। अनि त्यहाँबाट नि मैले दिन्न कि तिनीहरूलाई। अनि त्यस भएर अनि त्यही भएर मैले चाहिँ जसले पनि मिहिनेत गर्छ, मिहिनेत गरेर खान्छ होइन, त्यस्तो साथीहरू चाहिँ मेरो सम्पर्कमा नि हुनुहुन्छ। अनि म पनि त्यस्तै खालको छु होइन। अनि यो सानो सानो कुराहरू गरेर के, सानो सानो कुराहरू गरेर पैसा कमाइन्छ भनेर चाहिँ तपाईँहरूलाई थाहा छ कि नै। अनि यो चाहिँ मैले हिजो बेचेको हो होइन, 1200को 200 रुपियाँको एक प्याकेट बेचेको भने अनि यो 1000 रुपियाँको चाहिँ 200 रुपियाँ प्याकेट गरेर 5000 के अरे 5वटा पोका बेचेको, 5वटा 6वटा पोका बेचेको हो मैले हिजो होइन। अनि त्यही बेचेको पैसा हो यो। अनि त्यसपछिबाट अनि त्यहाँबाट अनि ए आउने रहेछ नि त होइन, कमाइ त हुँदो रहेछ त भनेर मैले चाहिँ यो भिडियो बनाइराखेको हो साथीहरू। अनि म विशेष गरेर यो भिडियोमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ यो धुप, बाटेको धुप 1 रुपियाँमा दिन चाहन्छु होइन, दिइरहेको पनि छु होइन। अनि यसमा चाहिँ नि महँगो पनि पर्छ, किनकि यस्तो कागजहरू चाहिँ नि जुन पाए त्यही जस्तो पाए त्यस्तै पनि हुन्थ्यो क्या। अनि अहिले चाहिँ राम्रो खालको कागज परेको छ, राम्रो खालको कागज भने बटारिन पनि सजिलो हुँदो रहेछ के। अनि त्यही भएर राम्रो खालको कागज अनि यो यसमा गरे धुपी सल्लाह, त्यसपछिबाट अलि मगमगाउने बासना अनि सबै चिज राख्दाखेरि अनि अलिकति कस्ट महँगो परेको होला जस्तो लाग्छ। अनि मैले चाहिँ यो विशेष गरेर तपाईँहरूलाई चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ के भने नि मैले 1 रुपियाँमा दिन्छु भनेर भने। अनि अहिले चाहिँ मैले यो 10 रुपियाँको पोका पनि बनाएको छु। यो चाहिँ किन बनाएको हो भन्दाखेरि चाहिँ नि अब साउन लाग्यो, अनि प्रायः जस्तो मन्दिरहरूमा जाँदाखेरि चाहिँ यो धुप राखेको हुँदैन, सिन्की धुप राखेको हुन्छ। त्यो सिन्की धुप चाहिँ नि फेरि 10 रुपियाँको छुट्टै लिनुपर्छ होइन। अनि त्यो भएर त्यस्तो भएको भएर अनि मैले चाहिँ यो धुप 10 रुपियाँको 10वटा पनि बनाइदिएको छु। यो चाहिँ यो दिन बिहान बेलुका बाल्न पनि सजिलो हुन्छ, किनभने सानो चिटिक्कको छ। अनि यसरी यसलाई दियोमा राखेर पनि बाल्न सकिन्छ। अनि यो चाहिँ झुन्डाउनको लागि है, यसरी यहाँनिर खप्पा राखेर झुन्डाउनको लागि मैले यत्रो पनि बनाएको छु क्या। अनि यो चाहिँ अब स्ट्यान्डमा राख्ने भनेर भनेको हो, कसरी जल्छ त्यो चाहिँ मलाई थाहा छैन, यो चाहिँ लामो छ के। अनि त्यहाँबाट त्यसै कारणले मैले चाहिँ यो धुपहरू बनाइरहेको छु। अनि मलाई यो धुपहरू बनाएर भिडियो बनाएर पोस्ट गर्दाखेरि मलाई फाइदा भएको छ, किनकि साथीहरूले चाहिँ नि मलाई चाहिँ नि पैसा पहिला पठाइदिनुहुन्छ, अनि त्यसपछिबाट मैले धुप बाटेर पठाइदिन्छु। अनि त्यही भएको भएर मैले भिडियो पनि बनाउँछु होइन। अनि तपाईँहरूले अन्यथा नलिनु होला, काम गरेर खानलाई केही हुँदैन, हेर्नु काम गर्नुहोस्। अनि पहाडमा हुने साथीहरूले खोर्सानी बेच्नुहोस् होइन, अहिले त फर्सीको मुन्टा छ, न्युरो छ होइन, दुनियाँ दिवाना बेच्नुहोस् होइन, तर पैसा लिनुहोस्, पैसा लिनुपर्छ, आफ्नो मिहिनेतको फल लिनुपर्छ। अनि त्यही भएर लाज मान्नु पनि हुँदैन होइन। अनि म त घरमै पनि बेचिरहेको छु, वरतिर परतिर हिँड्दाखेरि पनि मैले दिइरहेको छु आफ्ना आफन्तहरूलाई पनि होइन। अनि यदि बेचिरहेको मैले धेरै एकदम धेरै बनाएर अनि मसँग स्टक रह्यो भने चाहिँ म फेरि हाट बजारमा गएर पनि बेच्नु पनि सक्छु कि होइन। त्यति खुबी चाहिँ छ क्या मसित होइन। त्यही भएर कसै कसैले चाहिँ नि के भन्छ भन्दाखेरि मैले ट्रेनिङ पनि लिएको थिएँ कि, अनि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन भनेर भनेको थियो नि त। अनि त्यही भएको भएर है मसँग चाहिँ यो अहिले पनि फेरि मसँग एउटामा 10 प्याकेट अनि एउटामा 5 प्याकेट गरेर 15 प्याकेट जति चाहिँ मलाई अर्डर आएको छ। त्यो भएर मैले गरिरहेको छु होइन। यदि तपाईँहरूलाई पनि चाहिएको खण्डमा अनि तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, बाई। अरू भिडियोहरू पनि त म बनाउँदै गर्छु नेक्स्ट पार्टमा। ओके, बाई। तपाईँहरूको बबिना गुरुङ शाह। कस्तो लाग्यो मेरो भिडियो? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। हस् त।